लोकप्रिय टेलिभिजन विराट टेलिभिजनमा यहाँहरूको एकदमै प्यारो कार्यक्रम सम्भावनाका द्वारहरू लिएर म सुजाता घिमिरे दाहाल यहाँहरूमाझ उपस्थित भइसकेकी छु। कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई थाहा नै छ, हाम्रो यस कार्यक्रममा विभिन्न विधाबाट प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको ज्ञान अनुभव साटासाट गर्ने गर्छौँ, ताकि हामीलाई जुन विधामा जाँदा पनि उहाँहरूको अनुभवले केही सहयोग होस्। आज यही क्रमलाई जारी राख्दै यहाँहरूको जुन आग्रह छ त्यसलाई हामीले स्वीकार गर्दै यहाँहरूले जसलाई ल्याउनलाई अनुरोध गर्नुभएको थियो उहाँलाई ल्याउनलाई हामीले एकदमै प्रयास गरेर, अथक प्रयास गरेर ल्याउन सफल भएका छौँ। आज हाम्रो सम्भावनाका द्वारहरू खोल्न हामी माझ हुनुहुन्छ युवा साहित्यकार, मदन पुरस्कार जस्तो गरिमामय पुरस्कारबाट पुरस्कृत, सेतो धरती साथै पानीको घाम, करोडौँ कस्तुरी, कलिलो मन, गुलाबी उमेर जस्ता कृतिहरू प्रकाशित गरिसक्नुभएका एकदमै युवा जोसले भरिनु भएको साहित्यकार अमर न्यौपानेज्यू। सर, हजुरलाई कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद सुजाताजी।
अनि के छ हजुर, कसरी दिनहरू बिताइरहनु भएको छ?
यो लेख पढमै किताबहरू पढ्यो। अहिले त्यति धेरै हिँडडुल गर्ने वातावरण नभएको हुँदाखेरि घरमै बस्ने, किताबहरू पढ्ने, लेख्ने, यस्तै गरेर नै बितिरहेछ। घर परिवारमा रमाइलो गरेर बस्ने। अनि यहाँ वरिपरि कहिलेकाहीँ यहाँ चाहिँ हामी यहाँ माता तीर्थमा बस्छौँ, अनि त्यो भएर यहाँनिर नजिकै वन छ, अनि त्यो बाटो हिँड्ने, पानीका धाराहरू, ढुङ्गे धाराहरू छन्, बेला बेलामा त्यहाँ हिँड्ने, साथीभाइहरू, नजिकका साथीभाइहरू सुरक्षित तरिकाले भेटघाट गर्ने, आफ्ना कुराहरू सेयर गर्ने, यतिकैमा बितिरहेछ।
हजुर, अब हजुर त अहिलेको एकदमै युवा साहित्यकारको रूपमा एकदमै चिनिनु भएको छ होइन? अब अहिले कस्तो छ भने अहिलेका यति बेलाका हाम्रा नानी बाबुहरू चाहिँ अलिकति साहित्यतिर कम रुचि भएको हो कि भनौँ, अथवा रुचि त जन्मिँदै सबैमा हुन्छ होला, त्यसलाई प्रकट गर्न नसक्नु भएको पनि हुनसक्छ।
हजुर,
अनि जसलाई चाहिँ लेख्न मन लाग्छ तर लेख्न सकिरहनु भएको छैन, कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्ने त्यो दोधार पनि हुनसक्छ। हो, यस्तो नानी बाबुहरूलाई के भन्न चाहनुहुन्छ? अनि एउटा असल अनि कुशल लेखक साहित्यकार बन्न के कस्ता गुण र सिपहरू आवश्यक पर्छन्, जसले चाहिँ हजुरको अनुभवले चाहिँ ती बच्चाहरूलाई अलिक प्रोत्साहन मिलोस्, हजुरको भनिदिनुहोस् न।
मलाई कस्तो लाग्छ भने तपाईँ यो अहिलेको नानी बाबुको पहिला, सबभन्दा पहिला अहिलेका साना साना नानीहरू जो स्कुल पढ्दै हुनुहुन्छ उहाँहरूको एकदमै महत्त्वपूर्ण यो सवाल हो। उहाँहरू एकदमै राम्रो स्कुल पढ्नु भएको होला, महँगो स्कुलमा पढ्नु भएको होला, उहाँको त्यहाँको सबै फेसिलिटीहरू पनि, सुविधाहरू पनि एकदमै राम्रो होला। तर मलाई कस्तो लाग्छ भने मैले एउटा 2072 सालमा एउटा शैक्षिक उपन्यास प्रकाशित गरेको थिएँ, करोडौँ कस्तुरी। त्यहाँ लेखेको छु, कक्षा कोठाको आकाशमा 100 वा 200 वाटका बल्ब हुन्छन्, बाहिरको आकाशमा सूर्य हुन्छ। कक्षा कोठाको आकाशभन्दा बाहिरको आकाश फराकिलो हुन्छ, कक्षा कोठाको धरतीभन्दा बाहिरको धरती फराकिलो हुन्छ। तपाईँ कक्षा कोठामा खुब पढ्नुहोस्, खुब लेख्नुहोस्, खुब अध्ययन गर्नुहोस्, तर त्यतिले मात्रै हाम्रो अध्ययन अपुरो हुन्छ। कक्षा कोठाभन्दा बाहिर निस्किनुहोस्, त्यहाँ फराकिलो धरती छ, फराकिलो आकाश छ, अनि त्यहाँ सूर्य चमचमाइरहेको छ जसले आधा धरतीलाई एकसाथ उज्यालो दिइरहेको छ। हाम्रो आँखाले हेर्न नभ्याउने फराकिलो धरती छ, त्यहाँ सारा प्रकृति छ, रुखहरू छन्, नदी छ, पानी छ, सब कुराहरू छ, ढुङ्गा छ, माटो छ, त्यसलाई पनि अध्ययन गर्नुहोस्। अनि अझ महत्त्वपूर्ण कुरा, त्यहाँ एउटा समाज छ। हामीले सामाजिक शिक्षा पढ्यौँ तर समाज पढेनौँ भने पनि अध्ययन अपुरो हुन्छ। त्यस कारणले मैले अहिले जतिसुकै ठुलो स्कुलमा पढे पनि तपाईँ किताबमा मात्रै अथवा मोबाइलको स्क्रिनमा मात्रै अथवा कुनै ग्याजेटको स्क्रिनमा, ल्यापटपको स्क्रिनमा मात्रै तपाईँ सीमित हुनुभयो भने अध्ययन अपुरो हुन्छ। त्यसकारण समाजसँग जोडिन एकदम जरुरी छ। मैले पनि स्कुलमा साना नानीहरूलाई 12 वर्षसम्म पढाएँ। पढाउँदाको एउटै अनुभव के हो भने एकदम नयाँ आधुनिक सुविधा सम्पन्न स्कुलहरूमा पनि पढाएँ, सरकारी गाउँको सरकारी स्कुलमा पनि पढाएँ। त्यसको मलाई एउटै अनुभव हो, सुविधा सम्पन्न स्कुल पढेका नानी बाबुहरू चाहिँ उनीहरू किताबमा नम्बर धेरै लिएर आउँछन्, तर उनीहरू समाजसँग जोडिएका हुँदैनन्। हेर्दाखेरि एससीमा अथवा एसएलसीमा मार्क्स पनि धेरै आउँछ, एउटा कक्षाबाट अर्कोमा पास गर्दा पनि उनीहरूको नम्बर पनि धेरै आउँछ। हामी मार्कसिट हेरेर चाहिँ एकदमै मक्ख पर्छौँ, कति धेरै मेरो छोरा जान्ने भयो, मेरो छोरी जान्ने भयो भन्ने हुन्छ। तर सँगसँगै फेरि मैले एकदम सामान्य गाउँको एउटा सरकारी स्कुलमा चाहिँ उनीहरू मार्क्स थोरै आएको हुन्छ, तर उनीहरू समाजसँग जोडिएका हुन्छन्। उनीहरू माटोको बारेमा राम्रोसँग लेख्न जान्दैनन्, तर उनीहरू माटोसँग खेलेर हुर्किएका हुन्छन्। उनीहरू पानीका बारेमा राम्रोसँग लेख्न नजान्लान्, तर उनीहरूले पानीसँग यति धेरै उनीहरू घुलमिल भएका छन्, पानीसँगै खेलेर उनीहरूको हुर्किरहेको हुन्छ। बिहानभरि घाँस काटेर स्कुल आइरहेको हुन्छ गाउँको एउटा गरिब, एउटा सुदूर गाउँको एउटा विद्यार्थी बिहान दाउराको भारी बोकेर बिसाएर स्कुल पढ्न आएको हुन्छ, अनि बेलुका स्कुलबाट फर्किसकेपछि मेलापातमा गएको हुन्छ, धान काट्ने हो कि गहुँ काट्ने हो कि के काम गर्ने हो गरेको हुन्छ, या गाई भैँसी चराउने हो कि होइन, त्यसरी हुर्केको हुन्छ। ऊ समाजसँग एकदमै जोडिएको हुन्छ, तर त्यहाँ चाहिँ फेरि उनीहरूको अध्ययन गर्ने समय, सुविधा सबै कुराको कमी हुन्छ। त्यसकारण यी दुइटै कुरालाई जोड्न अहिलेको मलाई नानी बाबुहरूको के छ भने यी दुइटै कुरालाई जोड्ने, एकातिर हामी स्कुलमा पनि पढ्ने र समाजसँग पनि जोडिने। अहिले त अझ सहरमा त विशेष गरी कस्तो भयो भने एकदम महँगो स्कुलमा पठाए टक्क नानी बाबुहरूलाई, साना नानीहरूलाई राम्रो लुगा लगाइदियो, उनीहरूको जुत्ता टक्क टिलिक्क टल्काइदियो, टाई लगाइदियो, अनि त्यसपछि सबै किताबको यत्रो ठुलो भारी पछाडि ब्यागमा, स्कुल ब्यागमा टक्क भिर्यो, त्यहाँ दिउँसोको खाजा पानी सबै कुराहरू बोक्यो, अनि स्कुल बस आउँछ, स्कुल बसबाट टक्क स्कुल गयो, अनि स्कुल गएपछि स्कुलमा एकदम कडा अनुशासनमा पढ्यो होइन, पढेपछि अनि फेरि त्यही स्कुलको गेटमै स्कुल बस बसिरहेको हुन्छ, त्यहाँबाट टक्क स्कुल बस चढ्यो, अनि फेरि घर आयो। स्कुल घर, स्कुल घर, स्कुल घर, समाजसँग ऊ जोडिएको हुँदैन। जस्तो हाम्रो पालामा म नै पढ्दा, सायद तपाईँ पनि पढ्दाखेरि हामी स्कुल चप्पल लगाएर स्कुल जान्थ्यौँ, बाटोमा हिँड्दा हिँड्दै चप्पल चुडिन्थ्यो, कसैको घरमा आगो बालेर हामी त्यो चप्पल टाल्थ्यौँ, या कुनै चाहिँ डोरीले हामी त्यो चप्पल बाँध्थ्यौँ, या हातमै चप्पल लिएर खाली खुट्टा आउँथ्यौँ, पानी पर्यो भने कर्कलाको पात ओढेर हामी घर जान्थ्यौँ, त्यो किताबलाई चाहिँ पेटभित्र राखेर लुकाएर घर जान्थ्यौँ होइन। अनि त्यसपछि हामी टिफिन भन्ने नै हुन्थेन, घर गएर एकैचोटि भुटेको मकै छ कि रोटी छ कि के हो, खाजा खायो अथवा भुटेको मकै गोजीमा राखेर भैँसी चराउन गयो, गाई चराउन गयो। हाम्रो चाहिँ अध्ययनमा कम त्यो बेलामा, तर समाजसँग हामी बढी जोडियौँ। अहिलेको एकदमै धेरै सुविधा सम्पन्न स्कुलहरूमा चाहिँ समाजसँग जोडिएन, तर अध्ययन भनौँ विभिन्न माध्यमबाट इन्फर्मेसन भन्छु म, इन्फर्मेसन धेरै भयो। त्यसकारण यी दुइटै कुरालाई जोड्यो भनेदेखि मान्छे साँच्चै समाजलाई नै बुझ्छ, मान्छेलाई नै बुझ्छ। मेरो एउटा यहीँ काठमाडौँमा एउटा राम्रो स्कुलमा पढाउँदाको एउटा अनुभव, एकजना फर्स्ट, उहाँ जहिले पनि फर्स्ट गर्ल हो, उहाँले के भन्नुभयो भनेदेखि 10 क्लासमा पढ्दा हो के अरे, 10 क्लासमा पढ्दाको उहाँले अनुभव सुनाउनु भयो। उहाँ स्कुल घर स्कुल घर होइन, अनि अहिले मैले भने जस्तै स्कुल बस टक्क घरमा आउँछ, घर अगाडि गेटमा आउँछ, त्यहाँबाट स्कुल आयो, स्कुलको गेटमा टक्क गाडी हुन्छ, फेरि टक्क घर गयो। सर मेरो बाबाले भन्नुभएको अथवा म नै, मलाई बाबाले भन्नुभयो एक दिन तिमी रत्नपार गएर आऊ, यसो यसो गरेर आऊ, यो किनमेल गरेर आऊ। सर म त रत्नपारमा गएँ भने हराउँछु होला भन्नुभयो भनेको थिएँ नि क्या उसले, किन म गएकै छैन एक्लै, जहिले पनि बाबा मम्मीसँग गएँ, आफै गएको छैन। अनि स्कुल घर स्कुल घर, म त कहीँ गएँ भने पनि के गर्ने कसो गर्ने भनेर अन्यल हुन्छ होला भनेर भनेको थिएँ। अब तपाईँ हेर्नुहोस् न, अब सडकमा मैले एउटा बडो एउटा गजबको अनुभव छ कि एकचोटि चाहिँ म नेपालगञ्जमा एउटा कार्यक्रम गरेर नाइट बसमा चितवन आउँदै थिएँ। चितवन चाहिँ बिहान 4 बजेतिर पुलचोकमा गाडी रोकियो, अनि त्यहाँ ओर्लिएँ। त्यहाँ ओर्लिएपछि एकछिन अँध्यारै अँध्यारै थियो, अनि यो ल्याम्प पोस्टहरू बलिरहेको थियो। अनि त्यहाँ बस्दाखेरि त्यहाँ सडक बालबालिकाहरू रहेछन् कि, त्यस्तै 11-12 वर्षका, 11-12 वर्षका, त्यो बोरा ओढेर सुतेका, माघको महिना थियो, एकदमै जाडो। अनि त्यसपछि भिनाजु र म थियौँ त्यहाँ। अनि त्यसपछि मैले त्यो बच्चाहरूलाई हेरेँ, उनीहरू त्यो कुरा गरेँ कि उनीहरूसँग, अनि त्यो बोरा ओढिरहेका थिए, अनेक उनीहरूसँग कथा रहेछ। अनि तिमी कहाँ कहाँ गएको छौ त बाबु भनेर सोधेँ एउटा बच्चालाई। उसले भन्यो, सर म त के अरे दाइ म त खासासम्म गएको छु भने के उसले। अनि कसरी गयो त तिमी, तिमीसँग पैसा थिएन होला, कसरी गयो भनेको, यहाँबाट म गाडी चढेँ नानगढबाट, अनि त्यसपछि मुगलिनमा गएर भाडा माग्यो, अनि म छैन भने उसले मलाई एक लात हान्यो त्यहाँ त्यो खलासीले। अनि त्यसपछि म ओर्लेँ, फेरि अर्को गाडी आयो, अर्को गाडी चढेँ, अर्को गाडी चढेपछि मलेखुमा गएर फेरि भाडा माग्यो, अनि मैले छैन भने फेरि त्यसले पनि मलाई एक लात हानेर खसाल्यो। अनि फेरि म अर्को गाडीमा चढेँ, अर्को गाडी चढेपछि गजुरीमा गएर पैसा माग्यो, मैले फेरि छैन भने म त्यसरी नै मलाई निकाल्यो। त्यसपछि अर्को गाडी चढेँ, नौबिसेमा गएर त्यस्तै भयो, फेरि अर्को गाडी चढेँ, कलङ्कीमा गएर त्यस्तै भयो। हुँदा हुँदै ऊ यसरी लासा पुगेर अनि त्यहाँ भित्र पनि छिर्यो अरे ऊ, त्यहाँ यसरी बसेको हुँदो रहेछ पुलिस चाहिँ नचलिकन। म त्यसको आँखा छलेर, म सानो मान्छे फुत्त गएँ भित्र, अनि म चाहिँ पुरै त्यहाँ घुमेर त्यो खासा बजार घुमेर आएको भने। त्यसले गरेको स्ट्रगल हेर्नुहोस् है। अब त्यो स्ट्रगल र त्यसको अध्ययन जोडिन पाउने भनेदेखि कस्तो राम्रो हुन्थ्यो होला। त्यो मलाई के लाग्छ भने समाज र अध्ययन एकदम जोडिन आवश्यक छ। अहिलेको बच्चाहरूको एकदमै ठुलो अर्को मलाई लाग्ने चाहिँ स्क्रिनमा एकदम धेरै समय बितेको हुन्छ। अनि कोही मान्छे घरमा पाहुना आउँदाखेरि नि को आउनुभयो भनेर उनीहरूको कुरा सुन्न, उनीहरूसँग कुरा गर्न उनीहरू चाहँदैनन्। हामी सानो छँदाखेरि कोही घरमा पाहुना आएपछि सानो घर हुन्थ्यो, खरले छाएको घर हुन्थ्यो। कोही घरमा नयाँ पाहुना आउनु भएपछि त्यो होमवर्क गर्न बसिरहेको छ भने पनि तिनका कुरा सुन्नलाई, जस्तो उनीहरू पहाडबाट आएका पाहुना हुन्थे, कोही आफन्त हुन्थे, 10-11 बजीसम्म 12 बजीसम्म कुरा गर्थे, घरमा कुरा हुन्थ्यो। गाउँका अनेक किस्साहरू, म चितवन घर अनि पहाडबाट आफन्तहरू आउँदाखेरि गाउँको कथा सुनाउने हुन्छ नि त। अहिलेको जस्तो टेलिभिजन पनि थिएन, रेडियो मात्रै थियो, अरू यो अहिले सोसियल मिडियाहरू पनि थिएन। भनेपछि गाउँमा मान्छेहरू अरूका कुरा कथा सुनाएर बस्ने हुन्थ्यो क्या। अनि त्यो कथा मलाई फेरि सानैदेखि लेख्ने रुचि भएको हुँदाखेरि त्यो कथा सुन्दा म एकदम इन्जोय गर्थेँ कि। त्यो उनीहरूको कुरा सुन्दाखेरि यसरी के अरे कापी कलम लिएर होमवर्क गरे जस्तो गऱ्यो, कुरो आँखा कान चाहिँ त्यही हुन्थ्यो कि त्यो सुन्दाखेरि एउटा चाहिँ मजा हुने। त्यो कुराले नि मलाई एकदमै हेल्प गर्यो। तर अहिलेको बच्चाहरू चाहिँ कोही घरमा पाहुना आएपछि तिमी अर्को कोठामा जाऊ भनेर उ गरिदिनु पर्ने, घरमा चिनजान पनि नगराउने धेरै घरहरूमा मैले एकदम धनी एकदम सभ्य सम्भ्रान्त परिवारमा धेरैमा मैले त्यस्तो देखेको छु। अझ कुरा सुन्ने घुलमिल हुने भन्ने कुरा त धेरै टाढाको कुरा। अनि समाजमा छिमेकमा मानिसहरूसँग आऊ जाऊ, जस्तो हाम्रो गाउँमा त अर्म के अरे पर्म लगाउने होइन हुन्थ्यो। अब हाम्रो घरमा धान झाँट्नु छ भने हाम्रो घरमा धान झाँट्ने बेलुका अब स्कुलबाट फर्कियो अनि बेलुका चाहिँ राति 11 बजेसम्म छिमेकका आएर हाम्रो घरमा धान झाँट्थे। फेरि उनीहरूको धान झाँट्ने बेलामा हामी गयो, उनीहरूको खेतबारीमा हामी एकदमै मान्छेको अनि मर्दा पर्दा हरेक सानो सानो कुरामा कसैको घरमा बिरामी भयो भने कुर्न जाने, अब कहीँ के त्यस्तो दुःख परेको छ भने कुर्न जाने, बस्न जाने, पूजाआजा छ भने 2-3 दिनसम्म सहयोग गर्ने, एउटा समाजसँग एकदम घुलमिल भएर म हुर्किएँ। त्यो समाज एकातिर छ भने हाम्रो सहरी समाज चाहिँ त्यही छिमेकी एउटै घरको अर्को कोठामा के भइरहेछ थाहा हुँदैन। कहिलेकाहीँ त मान्छे मरेको पनि कति दिनपछि थाहा हुन्छ होइन। सहरमा चाहिँ अब भनिन्छ नि, सहरमा घरहरू जोडिएका छन् तर मान्छेको मन जोडिएको छैन, र गाउँमा चाहिँ घरहरू टाढा टाढा हुन्छन् तर मान्छे चाहिँ एकअर्कामा एकदम नजिक छन् होइन, हुन्छ भन्ने छ। र अहिलेको यो मिडियाहरूले पनि अलिकति टाढा, सोसियल मिडियाहरूले पनि मान्छेलाई नजिक बनाइदिएको छ तर फेरि टाढा छ क्या भौतिक रूपमा होइन। हेर्दाखेरि नजिक लाग्छ, हामी संसारसँग कुरा गरिरहेका छौँ तर हामीले समाजसँग कुरा गर्न बिर्सिरहेका छौँ। संसारसँग कुरा गर्दा समाजसँग कुरा गर्न बिर्सिएका छौँ। त्यसकारण अहिले मैले देखेको नानी बाबुहरूलाई चाहिँ एउटै कुरा, तपाईँ समाज अध्ययन गर्नुहोस्, किताब अध्ययन गर्नुहोस्, किताब सँगसँगै समाज पनि अध्ययन गर्नुहोस्, समाजसँग पनि जोडिनुहोस्, स्क्रिनमा समय बिताउनुहोस्, स्क्रिनमा संसार हेर्नुहोस्, स्क्रिनको संसार सँगसँगै आफ्नो समाज पनि हेर्न नबिर्सिनु होला भन्न चाहन्छु।
आज हजुरको वास्तवमा जो लेखकहरू हुनुहुन्छ उहाँहरूसँग बोल्दाखेरि एकदमै भिन्दै मजा आउँछ जस्तो लागिरहेको थियो। वास्तवमा हजुरहरूको त्यो जुन सोच छ, जहाँबाट हजुरले कुरा सुरु गर्नुहुन्छ, जसरी भन्दै हुनुहुन्छ नि एउटा लयमा, म त साँच्चै नै त्यो पहिलाको संसारमा एकदम मजाले गइरहेको थिएँ, हराएको थिएँ कि। जसरी स्कुल जाँदा पानी पर्ने होइन, चप्पल चुटिँदाखेरि हामीले त्यो पिन्सियोले त्यो चप्पललाई उनेर गर्ने, अनि घरमा गाली गर्नुहुन्छ भनेर दुबो सिउरिने टाउकोमा है, म त्यो सम्झिरहेको थिएँ, कस्तो क्या कस्तो आनन्द आइरहेको थियो होइन।
हजुर। हो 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 हो। हो हो।
अहिले हेर्नुहोस् त हाम्रा बच्चाहरू त्यो सबैबाट एकदमै वञ्चित छन्, वास्तवमा यो कुरा सही हो। तर अब जस्तो यो त छँदैछ होइन, यसलाई त हामीले अब के गर्ने, अब अहिले हामीले ल हाम्रो नानी बाबुहरूलाई छोडेर ल जाऊ भनेर छोड्यौँ भने पनि उनीहरू साँच्चै नै जान सक्दैनन्। र हाम्रो बेलाको जस्तो अहिलेको हाम्रो नानी बाबुहरू सुरक्षित पनि त हुँदैनन् होइन, हामीले छोड्न पनि सकिँदैन, सुरक्षित पनि सक्दैन, सुरक्षित पनि हुँदैनन्।
सक्दैनौँ, छैन।
त्यसरी यो हुँदा हुँदै पनि उनीहरूलाई चाहिँ समाजमा कसरी चाहिँ हामीले घोलमेल गराउन सकिन्छ त सर? यो सबै हुँदा हुँदै पनि हामीले चाहिँ उनीहरूमा पनि अलिकति आफूमा तिमी गर्न सक्छौ भन्ने, तिमीमा त्यो क्षमता छ, जुन साहित्यकारमा हुनुपर्ने जुन गुणहरू छ त्यो तिमीमा पनि छ, तिमीमा भएका जुन भावहरू त तरङ्गित हुन्छ नि त, उठ्छ नि त भावहरू, हो त्यसलाई चाहिँ कपीमा सार है भनेर हामीले कसरी उनीहरूलाई प्रेरणा जगाउन सकिन्छ त सर?
अह। म चाहिँ अब साहित्यकारको कुरा मात्रै, लेखकको कुरा मात्रै नगरौँ, सबैको कुरा गरौँ। जस्तै संसारमा त्यस्तो मान्छे कोही हुँदैन जोसँग केही नहोस्।
हजुर।
संसारमा त्यस्तो मानिस पनि कोही हुँदैन जोसँग सबै थोक होस्। केही न केही चिज सबैसँग छ, सबै थोक कसैसँग पनि छैन। त्यस कारणले गर्दाखेरि अब म भित्र के छ भन्ने कुराको आफूलाई पहिला विद्यार्थीले किताबका कुरा त हाम्रा होइनन्, किताबका कुरा त अरूका हुन्। हामी स्कुलमा कोही नानी बाबुहरूको पढाइ एकदम राम्रो छ भने तपाईँ अझै राम्रो गर्नुहोस्, अझै राम्रो गर्नुहोस्। तर पढ्न मन लाग्दैन, मेरो पढाइ एकदमै मलाई किताबमा कम ध्यान जान्छ जस्तो कसैलाई लाग्छ भनेदेखि ठिकै छ, तपाईँ आफूभित्र के छ भन्ने कुरा खोज्नुहोस्। किनभने स्कुलमा चाहिँ कोही फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुन्छ भने त्यो अरूका कुरामा भएको हो नि त। त्यसकारण म चाहिँ के भन्छु भने त्यो आफ्नो कुरामा फर्स्ट हुने मान्छे जीवनमा सफल हुन्छ, किताबका कुरामा फर्स्ट हुने मान्छे कक्षामा सफल हुन्छ। तर कक्षामा सफल हुनुभन्दा जीवनमा सफल हुनु ठुलो कुरा हो। अब त्यसै कारणले गर्दाखेरि तपाईँभित्र के छ त, अनि त्यो मैले त्यो करोडौँ कस्तुरी चाहिँ त्यही विषयमा लेखेको क्या, तपाईँभित्र के छ त त्यो चिजलाई खोज्नुहोस्। त्यो चिजलाई कसरी खोज्ने, मलाई त्यो चिजलाई खोज्ने तरिका के हो भने त्यो चिज अरू कसैले खोजिदिन सक्दैन। संसारको सबभन्दा महान मानिस आएर पनि तपाईँभित्र के छ भन्ने कुरा खोज्न सक्दैन। प्रत्येक मानिसको अनुहार र औँठा साफ फरक छ, प्रत्येकको हिँडाइ फरक छ, प्रत्येकको बोलाइ फरक छ, प्रत्येकको सोचाइ पनि फरक हुन्छ र प्रत्येकको सृजनशीलता पनि फरक हुन्छ। अब त्यो आफूभित्र भएको सृजनशीलता के हो त भनेर कसरी पत्ता लगाउने त? त्यो आफैले पत्ता लगाउने हो। जे काम गर्दाखेरि तपाईँलाई आनन्द आउँछ त्यो काम गाह्रो र अप्ठ्यारो भन्ने हुँदैन। संसारमा कुनै काम पनि गाह्रो र के अरे सजिलो र गाह्रो भन्ने हुँदैन। सजिलो र गाह्रो होइन, तपाईँको आनन्द आइरहेको छ कि छैन, तपाईँको रुचि छ कि छैन, त्यसमा भर पर्छ। जसरी कसैलाई एउटा पहाडको थुम्को चढ्न पनि गाह्रो हुन्छ, अरूको करले एउटा पहाडको थुम्को चढ्न पनि गाह्रो हुन्छ, तर आफ्नो रहरले सगरमाथा आरोहण गर्दाखेरि पनि आनन्द आउँछ। यदि तपाईँलाई सगरमाथा आरोहण गर्नु भनेको त धेरै ठुलो कुरा हो, धेरै जोखिम पनि हो। त्यसकारण गर्दाखेरि तपाईँलाई सगरमाथा उक्लिँदाखेरि आनन्द आउँछ भने तपाईँ सगरमाथा उक्लिन जन्मनु भएको हो। तर अरूका करले सानो पहाडको थुम्को चढ्दाखेरि पनि कि गाह्रो लाग्छ, त्यो तपाईँको रुचिको विषय होइन। त्यसकारण आफूलाई जे काम गर्दा आनन्द आउँछ त्यो काम चाहिँ एकदमै गर्न जरुरी छ। अर्को कुरा, हाम्रो सहरको संरचना नै कस्तो छ भने तपाईँले अहिले भन्नुभयो हामी बच्चाहरूलाई यत्तिकै छोड्न पनि सक्दैनौँ, फेरि छोड्नु पनि पर्छ। हाम्रो सहर जुन किसिमले हाम्रो सहरको निर्माण भएको छ एकदमै अव्यवस्थित ढङ्गले, नेपालको विशेष गरिकन म दक्षिण एसियामै भन्छु, दक्षिण एसियामै कस्तो भने एकदम अव्यवस्थित किसिमले सहरहरूको निर्माण भइरहेको छ। अब कमसेकम 500-700 हजार घरको नजिक अथवा त्यति घरको बिचमा एउटा ठुलो पार्क हुनु जरुरी हुन्थ्यो। प्रत्येक 1000 घर को माझमा अथवा 500 घरको माझमा एउटा पार्क, ठुलो पार्क हुनु जरुरी हुन्थ्यो, जहाँ चिल्ड्रेन पार्क पनि होस्, बुढाबुढीको लागि पार्क पनि होस्, एडल्टहरूको लागि पार्क पनि होस् र त्यो पार्कमा एउटा लाइब्रेरी होस्, त्यहाँ देशका प्रतिष्ठित मान्छेहरूको शालिगहरू हुन्, कलाहरू हुन्, इतिहास, भूगोल अथवा नेपालको पहिचान झल्किने किसिमका विभिन्न किसिमका त्यहाँ चाहिँ दृश्यहरू हुन्, होइन, मूर्तिहरू हुन् अथवा चाहिँ लाइब्रेरी होस्। अनि त्यहाँ गएर खेल्दा खेल्दा केटाकेटीहरू गएर त्यहाँ पढ्न सक्छन्, अध्ययन गर्न सक्छन् र त्यो समाजभरिका केटाकेटीहरू त्यहाँ आएर खेल्न गर्दाखेरि उनीहरू आफ्ना साथीहरूका बाबुआमा साथीहरूसँग घुलमिल हुन सक्ने भए, समाजसँग घुलमिल हुन सक्ने भए। त्यसपछि गएर त्यो एउटा त्यस्तो किसिमको वातावरण हाम्रोमा त्यसरी सहरको निर्माण भएको छैन। हामीमा ठ्याक्क सहरहरूमा भए 4 आना 6 आना जग्गाहरूलाई सानसाना बनाएर टुक्राइएको छ र घरै घर बनाउन पाए पुग्यो र त्यो घर बनाउने नगरपालिका अथवा केहीको मापदण्ड पनि छैन। जस्तो सुकै घर बनाए पनि भयो, जस्तो किसिमले सामाजिक संरचना निर्माण गरे पनि भयो। र तराईतिर मधेसतिर हो भने 10-10 धुरमा घर जग्गा टुक्रिएको छ, अनि घरै घर भयो, हामीलाई खुल्ला ठाउँ चाहिएन, खेल मैदान चाहिएन, पार्क चाहिएन, होइन? एकदमै सानो सानो ठाउँमा पार्क चाहिन्थ्यो। अनि मान्छे घर बनाउँछ, घरमा तल सटर राखेको हुन्छ, माथि घरबेटी बस्छ, तल स्कुल हुन्छ। अनि यस्तो किसिमको वातावरण भएर हामी एकदम एउटा गज्याङ गुजुङ अव्यवस्थित हामीले घरहरू कङ्क्रिटै कङ्क्रिट निर्माण गऱ्यौँ र त्यसलाई विकास भन्यौँ। जता पनि मन लाग्छ बाटो सानो सानो अव्यवस्थित सानो बाटो खोल्यौँ, त्यसलाई बाटो खोल्दैमा हामीले चाहिँ त्यसलाई विकास भन्यौँ, त्यो होइन। एकदम अव्यवस्थित भएको हुनाले हाम्रो समाज पनि अव्यवस्थित भयो, नानी बाबुहरू पनि अव्यवस्थित भए, उनीहरूले गर्ने अध्ययनलाई पनि हामीले व्यवस्थितकरण गर्न सकेनौँ खासमा। त्यसकारण मैले बेला बेलामा मेरो पहिलाको समाज आजभन्दा चाहिँ 20-22 वर्ष पहिला सम्झिँदाखेरि म किन त्यो बेलाको आनन्दित हुन्छु भने कमसेकम त्यो बेलामा यस्तो कङ्क्रिटको जङ्गल बनेको थिएन, समाज खुल्ला थियो, असुरक्षा थिएन। किन असुरक्षा बढिरहेको छ भने हाम्रो अव्यवस्थाले असुरक्षा बढिरहेको छ। अनि अब त्यो बेलाको अहिले पनि सम्झिँदाखेरि कहिलेकाहीँ त्यो बेलाको प्रकृति, हरियाली, साना साना घरहरू सम्झिँदा एकदम आनन्दित हुन्छु। ती कुराहरू एकदम लेख्न मन लाग्छ, ती कथाहरू लेखौँ लेखौँ जस्तो लाग्छ, तिनले मलाई एकदम उत्प्रेरणा दिन्छ। तर अहिले झन् हामी विकसित हुँदै जाँदा, सभ्य हुँदै जाँदा कतिपय कुराहरू चाहिँ तपाईँले भने जस्तै असुरक्षित छ। त्यस कारणले हामीले नानी बाबुहरूलाई छोड्न सक्दैनौँ। तैपनि हाम्रो घरमा पाहुनाहरू आउनुहुन्छ, पाहुनाहरूको सँग हामीले पनि कहिलेकाहीँ पाहुनाहरूसँग उनीहरूलाई नजिक बनाउनु पर्ने हुन्छ। पाहुनाहरूको कुरा सुन, आफन्तहरूको कुरा सुन, परिवारमा छिमेकमा यसो कहिलेकाहीँ लिएर जाने आफूले, उनीहरू पछि आफै जालान्। कहिलेकाहीँ साथीहरूसँग नराम्रो काममा जान दिनु भएन, तर उनीहरूलाई खेल्न, कुरा गर्न, कहिलेकाहीँ छिमेकमा आउजाउ गर्न पनि एउटा वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ। अब गाउँमा चाहिँ पहिला खुल्ला भएको हुनाले सजिलो थियो, अहिले चाहिँ गाउँमा पनि अलि चेन्ज भइसकेको छ, आउने जाने त्यस्तो छैन। किनभनेदेखि मान्छे सबै स्क्रिनमा, यो ग्याजेटको स्क्रिनमा टोलाइरहेको हुन्छन्, कोहीसँग कोही जानु पर्दैन, बरु त्यहीँ कुरा गरेका हुन्छन्। छिमेकमा आउने जाने यो अहिले मैले भने जस्तै एउटा सहर सहयोग त्यो घुलमिल हुने चाहिँ एकदमै कम देखेको छु। मलाई त्यो समाजसँग चाहिँ डिट्याच भएको चाहिँ मलाई कस्तो त्यो चाहिँ एउटा पछि यसले निम्त्याउने एउटा समस्या हो जस्तो लाग्दछ। तपाईँलाई भनौँ, यहीँ सहरमा एकजना प्रतिष्ठित मान्छेको घरमा जाँदाखेरि गएँ एक दिन, उहाँको बारेमा केही लेख्नु थियो र गएँ। उहाँसँग लिभिङ रुममा बसेर कुरा गरेँ। कुरा गर्दा गर्दै एकजना सानो नानी आइन् अनि फुत्त गइन्। अनि एकजना मान्छे एकजनाले ल्याएर चिया दिनुभयो। अनि उहाँसँग नि परिचय गराउनु भएन। उहाँका घरका परिवारमा मान्छेहरू हुनुहुन्थ्यो, तर कोही पनि त्यहाँ आएर नि बस्नु भएन र कुरा पनि परिचय पनि गराउनु भएन। मैले सोचेँ यस्तो त नहुनु पर्ने। जस्तै मेरो घरमा कोही मान्छेहरू आउनुभयो भने कतिपय मेरै साथीहरूको मसँग भन्दा बा आमासँग चाहिँ नजिक सम्बन्ध हुन्छ कि पछि, किनभने म नआउँदाखेरि नि उहाँहरू आउने जाने एउटा चाहिँ आफन्तको एउटा उसको वातावरण बनिहाल्छ। मलाई के लाग्छ भने समाजसँग घुलमिल हुन हामीले कुरा मात्रै गर्छौँ। समाज कोही कहाँ जाँदाखेरि म तपाईँकोमा आएँ भने तपाईँको परिवारसँग मैले परिवारको कुरा सुने, तपाईँको बाबाआमाको कुरा सुने, अथवा अरू तपाईँको साना नानीहरू छन् भने तिनको कुरा सुने भनेदेखि म तिनको कथा जान्दछु नि त, तिनको संवेदना पनि बुझ्दछु।
सके केही शब्दमा अथवा केही सहयोगमा म सहयोग पनि गर्न सक्छु, नभए मेरो पनि सुनाउन सक्छु, म पनि सुन्न सक्छु। त्यसले एउटा मान्छेलाई एकदम सामाजिक बनाउँछ। र अहिलेको सबैजना मलाई बच्चाहरूको अझ विशेष गरिकन सामाजिक हुन एकदम जरुरी छ। सामाजिक शिक्षा किताबमा स्कुलमा पढेर मात्रै हुँदैन भन्ने लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद सर। वास्तवमा हामीले हाम्रा नानी बाबुहरूलाई कता कुन मोडमा लगिरहेका छौँ, वास्तवमा आज सोच्नुपर्ने बेला आइसकेको छ। हरेक अभिभावकले बुझ्नुपर्ने यहाँनिर चाहिँ कता न कता हामी अभिभावककै पो दोष छ कि एकचोटि विचार गरौँ है त। किनभने सिकाउने त हामीले नै हो नि त, होइन? हामीले नै सिकाउनुपर्छ। वास्तवमा आफूलाई ठोकिएर चोट लाग्दा जति दुख्छ अर्कोलाई पनि त्यही पीडा हुन्छ भनेर त्यो पीडा महसुस गराउन हामी अभिभावकले सक्नुपर्छ जस्तो मलाई पनि लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई लागेको कुरा पनि हाम्रो कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ विराट टेलिभिजन। विराट टेलिभिजनमा यहाँहरूको एकदमै प्यारो कार्यक्रम सम्भावनाका द्वारहरू। विराट टेलिभिजनको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो पर्सनल मेरो फेसबुक पेजमा पनि गएर यहाँले यो लाइभ कार्यक्रम हेर्न सक्नुहुन्छ। र यहाँहरूलाई जोसँग यसरी नै जसका मनका भावहरू, उहाँहरूका विचारहरू, उहाँहरूका अनुभवहरू सुन्ने मन छ, मेरो पर्सनल सुजाता घिमिरेको कमेन्ट म्यासेन्जरमा, पर्सनल म्यासेन्जरमा पनि गएर यहाँले उहाँको नाम दिनुभयो भने हामी उहाँहरूलाई ल्याउने कोसिस गर्नेछौँ। अब हामी एकदमै आजको बसाइ एकदमै रमाइलो भइरहेको छ। जस्तो कतिजनालाई त एकदमै यो सुन्दाखेरि आफ्नो विगतका दिनहरू एकदमै फर्केर आइरहेका जस्तो अनुभव भइरहेको छ, जस्तो मलाई भइरहेको छ यति बेला। वास्तवमा एउटा लेखकले चाहिँ एउटा भिन्दै हुन्छ उहाँको सोच्ने तरिका र उहाँले त्यही गहिराइबाट लेख्नुहुन्छ र हामीलाई त्यो मनपर्छ भन्ने मैले सुनेकी थिएँ। तर आज प्रत्यक्ष भोग्न पाएँ। जसरी उहाँले बोल्दै हुनुहुन्छ मैले पुरा आफ्नो जीवन त्यो बाटोबाट ल्याउँदै गरेको मैले अनुभव गर्दै गरेँ। यहाँहरूले पनि त्यही अनुभव गर्नुभयो भन्ने अपेक्षा लिएकी छु। अब सबैजना आज चाहिँ विशेष साहित्यमै जान चाहन्छु म, किनभने जसरी पहिला धेरै साहित्यकारहरू हुनुहुन्छ, जस्तो एकदमै नाम चलेको हुनुहुन्छ, उहाँहरूको जीवनी पनि हामीले पढ्दै आइरहेका छौँ। तर अहिलेको यो पिँढीमा त्यो लेखन शैली कता कता हराएको छ, तर त्यो भाव त हामीभित्र छ नि होइन? त्यसलाई उजागर गर्न चाहिँ हाम्रो आजको यो बसाइबाट प्रेरणा मिलोस् भन्ने मेरो चाहना छ। त्यसको लागि हजुरले पनि आफ्नो बच्चाहरूले, आफ्नो नानी बाबुहरूले के चाहन्छन् त, कस्तो कुराहरू वा उनीहरूभित्र केही लेखन क्षमता छ कि, त्यसलाई अलिकति नजिकबाट निहालिदिनु भयो र त्यही अनुसारको प्रेरणा उहाँहरूलाई दिनुभयो भने एउटा एकदमै राम्रो स्रष्टा हजुरकै घरबाट पनि निस्किन्छ कि, एकचोटि विचार गरौँ है त। ल, अब सर हामीले धेरै कुराहरू गर्दैछौँ, एकदमै रमाइलो पनि भइरहेको छ होइन? अब हजुर एउटा साहित्यकार भएको नाताले महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम जस्ता मूर्धन्य साहित्यकारहरूको बारेमा लेख्नु वा भन्नु पर्दाखेरि थोरै शब्दमा के भन्न रुचाउनुहुन्छ?
महाकवि देवकोटा चाहिँ एउटा घना ठुलो जङ्गल हो। त्यहाँ ठुल्ठुला सालका रुखहरू छन् अथवा अरू जातका रुखहरू पनि छन्, धेरै जातका रुखहरू छन्, फुलहरू छन्, जङ्गली फुलहरू छन् र त्यहाँ ठुल्ठुला जनावरहरू पनि छन्। हात्ती छ, गैँडा छ, बाघ छ, सबै अरू सानाहरू खरायो मृगहरू पनि छन्। एउटा घना जङ्गल हो जस्तो लाग्छ, एउटा अथाह प्रतिभा हो जस्तो लाग्छ। र देवकोटालाई छिचोल्न एकदम गाह्रो छ। मैले कति सालमा भने 60 सालमा देवकोटाका विषयमा चाहिँ अलि धेरै अध्ययन गरेको हो। 60 सालमा हामीले त्यो मास्टर्समा देवकोटा भन्ने नै पढ्नु पर्थ्यो र त्यो देवकोटाका कृतिहरू सबै पढ्नु पर्दाखेरि मैले त्यो बेलामा चाहिँ एकदमै देवकोटालाई गहिरिएर हेर्दाखेरि उहाँ चाहिँ एकदमै सम्पादन नगरिएको उहाँका कृतिहरू अधिकांश मलाई कस्तो लाग्छ भने हामीले एकदमै उ गर्छौँ तर एकदमै सम्पादन नगरिएको एउटा चाहिँ जङ्गल जस्तो, जङ्गललाई हामीले सम्पादन गरेको हुँदैन, जङ्गलमा गोडमेल पनि गरेको हुँदैन, जङ्गलमा रुखहरू पनि मिलाइएको हुँदैन, तर जङ्गलकै रुखहरू ठुला हुन्छन्। बगैँचाका रुखहरूभन्दा जङ्गलका रुखहरू ठुला हुन्छन्, बगैँचाका रुखहरूभन्दा जङ्गलका रुखहरू पुराना हुन्, बगैँचाका रुखभन्दा जङ्गलका रुख बलिया हुन्छन्।
होइन, तिनीहरूले धेरै सङ्घर्ष गरेका हुन्छन्। देवकोटा त्यस्तै प्रतिभा हो। हामी जङ्गलमा घुम्न कहिलेकाहीँ डर पनि लाग्छ, हामीलाई जङ्गल छिचोल्न गाह्रो पनि हुन्छ। देवकोटा त्यस्तै हुन्। देवकोटालाई हत्तपत्त छिचोल्न गाह्रो हुन्छ। सायद त्यसैले होला उनले शाकुन्तल महाकाव्य लेखेपछि जम्मा 5 जना मानिसहरूले शाकुन्तल महाकाव्य पढिदिए बुझिदिए भने मलाई पुग्छ भनेको कारण त्यही होला। सायद देवकोटाले पनि यो कुरा आफूले महसुस गरेका थिए भन्ने मलाई लाग्छ। अब तपाईँले अर्को भन्नुभयो लेखनाथ पौडेल कवि शिरोमणि, मलाई असाध्यै मनपर्ने, सानैदेखि उहाँको कविताहरू सुनेको। मैले चाहिँ कविता भन्ने नजान्दै बाले चाहिँ लेखनाथका कविता भन्नुहुन्थ्यो। विशेष गरी त्यो ऋतु विचार, बुद्धि विनोदका कविताहरू सुनाउनुहुन्थ्यो। हिलैमा भ्याकुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। असाध्यै नीति वाक्य, असाध्यै चाहिँ मानिसलाई एउटा भनौँ न दार्शनिक चेत भएको कवि जस्तो लाग्छ। अहिले मैले देवकोटालाई जङ्गल भने, म लेखनाथ पौडेललाई चाहिँ बगैँचा भन्छु। उहाँ एकदम गोडमेल गरिएको चिटिक्क परेको बगैँचा, जो कोहीले पनि छिचोल्न सक्छ। देवकोटाका कविता पढ्न नजान्नेहरूले पनि सुन्यो भने उहाँका कविताहरूमा संस्कृत शब्दहरू अलि धेरै हुन्छन्, तत्सम शब्दहरू एकदम धेरै हुन्छन्, त्यसले अलिक क्लिष्ट त बनाएको छ, तर पनि हामीले अनुमान गर्न सकिहाल्छौँ, बुझ्न सकिहाल्छौँ। कहीँ कहीँ दुई चार शब्द नबुझेर केही हुँदैन, सजिलै बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि लेखनाथ पौडेल एउटा सुन्दर बगैँचा जहाँ विविध किसिमका फुलहरू फरेका छन्, ती रुखहरूलाई पनि एकदम कटिङ गरेर सुन्दर बनाइएको छ, त्यहाँ फुलका क्यारीहरूलाई पनि कटिङ गरेर बनाइएको छ, एकदम गमलामा फुलहरू सजाइएको छ। त्यस्तो कवि उहाँको तरुण तपसी पढ्दा या बुद्धि विनोद पढ्दा अथवा चाहिँ उहाँको ऋतु विचार पढ्दाखेरि त्यस्तो मलाई लाग्दछ। र उहाँ एकदम दार्शनिक चेत भएको कवि हो लेखनाथ पौडेल। तपाईँले अर्को चाहिँ बालकृष्ण सम, नाटककार बालकृष्ण समको बारेमा भन्नुभयो। उहाँ चाहिँ एकदमै पश्चिमी साहित्य, विशेष गरिकन अझ सेक्सपियरबाट उहाँ एकदम प्रभावित हुनुभएको थियो। अनि त्यो उहाँका नाटकहरूमा पनि त्यो प्रभाव पाइन्छ। तर उहाँले आफ्नो सृजनामा कस्तो गर्नुभयो भने त्यो यहीँका विषयवस्तु, यहीँको माटो, यहीँको इतिहासलाई विषय बनाएर उहाँले लेख्नुभयो। चाहे त्यो मुकुन्द इन्दिरामा होस्, अलिकति नेपाली हाम्रो पुराना जुन भनौँ न एउटा चाहिँ हाम्रा सांस्कृतिक मान्यताहरू अनि ऐतिहासिक पात्रहरू उनीहरूलाई लिएर विशेष किसिमको लेख्नु भएको छ। चाहे भीमसेनको अन्त्य, अमर सिंह जस्तो नाटक, प्रेमपिण्ड भनौँ होइन, अनि त्यसपछि गएर उहाँको मुकुन्द इन्दिरा नै भनौँ, अनि अन्धवेग, धेरै यस्ता नाटकहरू उहाँका छन्। अनि उहाँको एकदम मन परेको किताब त मलाई अझ भन्यो भने निबन्धको किताब छ नियमित आकस्मिकता। मलाई बालकृष्ण समको असाध्यै मन परेको दार्शनिक एउटा चाहिँ ठुलो उहाँको कति अध्ययन छ र कति विशाल दार्शनिक चेत छ भन्ने कुरा चाहिँ नियमित आकस्मिकताबाट थाहा हुन्छ जस्तो लाग्छ। अनि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ निबन्धहरू मलाई अझ बढी मनपर्ने। उहाँलाई हामीले महाकवि भन्छौँ, तर उहाँको लक्ष्मी निबन्ध सङ्ग्रहको त्यो अथाह एउटा कल्पनाशीलता र अथाह चाहिँ त्यो यस्तो भावावेगमा बहेको जस्तो अब उहाँले प्राय धेरै छन्दमा लेख्नु भएको छ कविताहरू। छन्दमा चाहिँ छन्दले केही, छन्द भनेको एउटा नियम हो कविताको, छन्दले केही मान्छेको भावनाहरू पोखिनको निम्ति केही ब्रेक लगाउँछ। तर उहाँ त निबन्धमा यति धेरै पोखिनु भएको छ र आख्यानकारको रूपमा फेरि देवकोटाको त्यति राम्रो उपस्थिति लाग्दैन। उहाँको चम्पा र लक्ष्मी कथा सङ्ग्रह दुईटा छन्, ती चाहिँ नि एकदमै सामान्य लाग्दछन्। त्यसकारण एउटा मान्छेसँग सबै विधामा पुख्त हुन्छ भन्ने हुँदो रहेनछ। हामीले त्यो देवकोटाबाट पनि सिक्न सक्छौँ जस्तो लाग्छ। उहाँ कवितामा पुख्त हुनुहुन्छ एकदमै, होइन, नेपालको महाकवि हुनुभयो। अब निबन्धमा उहाँ नेपाली आधुनिक निबन्ध सुरुवात गरेकै उहाँले हो र उहाँको जस्तो एउटा निबन्धमा स्वच्छन्दता र निबन्धमा वेग सायद नेपाली साहित्यमा मैले अर्को पढेको छैन। देवकोटाको जस्तो निबन्धमा वेग हुन्छ नि, जस्तो नदीको गडगडाहट जस्तो होइन, नदीको छाल जस्तो, कतै अरूको चाहिँ एकदम सानो नहर जस्तो, कुलो जस्तो लाग्दछ, तर देवकोटाको चाहिँ एकदम नदी गडगडाएर बहेको, जसले कहिले काहीँ कतै खेत पनि बगाएको हुनसक्छ होइन, तर त्यो बगर पनि बनाएको हुनसक्छ, तर त्यो नदीको सौन्दर्य त हामी बयान गर्न सक्दैनौँ। त्यो चाहिँ मलाई देवकोटाको लाग्छ। यति तिनजना भन्नुभयो है, अर्को भन्नुभयो कोही?
हजुर, यति नै भनेको छ। हजुर, धेरै धेरै, हजुर, धेरै धेरै धन्यवाद सर।
हजुर, मलाई यस्तो लाग्छ।
एकदमै आजको बसाइ एकदमै रमाइलो भएको छ, यहाँहरू सबैजनाले अनुभूति गरिसक्नु भएको छ। वास्तवमा साहित्यकारसँग बस्न साँच्चै नै रमाइलो हुँदो रहेछ। आज एकदमै प्रत्यक्ष भोग्न पाउँदा धेरै धेरै कृतज्ञ छु सर।
हस्, धन्यवाद, धन्यवाद।
अब जस्तो हजुरको प्रायले हजुरले लेख्नुभएका जति पनि कृतिहरू छन् तिनीहरू कुनै न कुनै पुरस्कारबाट पुरस्कृत छन् होइन? अनि एउटा उच्चतम कृति तयार गर्न सबैभन्दा प्रमुख के हुनुपर्छ? विषय, भावना होइन, तत्कालको घटना परिघटना, देशकाल परिस्थिति, के आवश्यक कुरा जस्तो लाग्छ हजुरलाई?
तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो। मलाई कस्तो लाग्छ भने त्यो पनि म खोजिरहेको छु, यही चिजले राम्रो हुन्छ भनेर। के चिजले राम्रो हुन्छ मलाई पनि थाहा छैन एक्ज्याक्ट, होइन, यही भनेर मैले ठोस रूपमा भन्न सक्दिनँ, तर मलाई लागेको म भन्न सक्छु। अब प्रत्येक नयाँ किताबमा म अझ राम्रो लेख्छु, अझ राम्रो लेख्छु भनिन्छ, तर नयाँ किताब लेखिरहँदाखेरि पनि, नयाँ किताब आइरहँदा पनि कतिपय पाठकहरूले पुरानै तपाईँको त्यस्तो लेख्नुहोस् न भनेको पनि हुनुहुन्छ, मलाई पनि भन्नुभएको छ। र आफ्नो रुचिको पनि कुरा होला। अर्को कुरा, लेखन भनेको त्यो एउटा प्रस्फुटन पनि रहेछ। त्यो जानेर बुझेर भन्दा पनि त्यो जानेर बुझ्न, जान्न बुझ्न त जरुरी छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा त्यो हृदयको आवेग रहेछ, त्यो प्रस्फुटन रहेछ। जस्तो एउटा फुल पनि म यसरी फुल्छु भनेर त्यो गुलाबले राम्रो फुलेको होइन। म चाहिँ अग्लो हुन्छु, म माथि सबै हिउँ राख्छु अनि म पग्लन्छु र म नदीको मुहान हुन्छु भनेर हिमाल बनेको पनि होइन। म यसरी बगेर म समुद्रमा गएर मिसिन्छु, म सुन्दर देखिन्छु भनेर नदी बगेको पनि होइन। म माथिबाट खसेँ भने, पहाडको टुप्पाबाट खसेँ भने म राम्रो देखिन्छु, सुन्दर देखिन्छु, पर्यटकहरूले मलाई आएर हेर्लान् भनेर झरना खसेको पनि होइन है। त्यस कारणले गर्दा एउटा लेखन भनेको पनि, लेखनमा सबैभन्दा अथवा जुनसुकै क्षेत्रमा पनि सिर्जना गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रतिभा रहेछ। एक नम्बरमा प्रतिभा, दुई नम्बरमा अब त्यो प्रतिभालाई खार्नको निम्ति अध्ययन चाहियो, अध्ययन, त्यसपछि अभ्यास चाहियो, अभ्यास गर्नु पर्यो। यी कुराहरूले मानिसलाई खार्दै खार्दै जाने रहेछ। त्यस कारणले गर्दा मलाई कस्तो लाग्छ भने अब यसरी नै राम्रो लेखिन्छ, यसरी नै गर्न सकिन्छ भन्ने छैन। अहिले नै मैले भनेको थिएँ, प्रत्येक मानिसको अनुहार र औँठा छाप फरक फरक हुने भएको हुँदाखेरि कसैलाई लेख्न रुचि लाग्छ भने उहाँहरूले मलाई लाग्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले कहाँ सुरु गर्ने कहाँ अन्त्य गर्ने भन्ने केही नसोच्नुहोस्। लेख्नु हुन्छ दुःख लेख्नुहोस्, सुख हुन्छ सुख लेख्नुहोस्, खुसी हुन्छ खुसी लेख्नुहोस्, जे हुन्छ त्यो लेख्नुहोस्। डायरी मेन्टेन गर्नु। डायरी लेख्दै जाँदाखेरि त म सधैँ दिनदिनै लेख्नु परेन, महत्त्वपूर्ण दिनको तपाईँ डायरी लेख्दै जानु। डायरी लेख्दै लेख्दै जाँदाखेरि तपाईँलाई थाहा हुन्छ मैले लेख्न जन्मेको हो कि होइन। तपाईँ लेख्न जन्मेको हुनुहुँदो रहेछ भने त्यही डायरी लेखनले नै तपाईँलाई एक दिन लेखक बनाउनेछ। तपाईँ लेख्न जन्मनु भएको रहेछ, अरू नै कामको लागि जन्मनु भएको रहेछ। चाहे तपाईँ वैज्ञानिक हुन जन्मिनु भएको हो कि, तपाईँ एउटा राम्रो राजनीतिज्ञ हुन जन्मिनु भएको हो कि, तपाईँ खेलाडी हुन जन्मनु भएको हो कि, तपाईँ चाहिँ एउटा सङ्गीतकार अथवा गायक हुन जन्मिनु भएको हो कि, कुनै होइन, तपाईँ अभिनेता अभिनेत्री हुन जन्मिनु भएको हो कि, कलाकार हुन जन्मिनु भएको हो कि, यदि तपाईँ ती अरू व्यापारी हुन जन्मिनु भएको हो कि, यदि तपाईँ ती चिज हुनुभयो भने पनि भविष्यमा त्यो तपाईँले मेन्टेन गर्नुभएको डायरी काम लाग्छ। किनभने तपाईँ जब जुनसुकै क्षेत्रमा, चाहे त्यो कलाको क्षेत्रमा होस्, चाहे व्यापारको क्षेत्रमा होस्, चाहे चाहिँ तपाईँ राजनीतिको क्षेत्रमा होस् या दर्शन, जेसुकै खेलकुद, जेसुकै क्षेत्रमा, सङ्गीतको क्षेत्रमा होस्, तपाईँ एक दिन प्रतिष्ठित हुनुभयो भने तपाईँले त पहिला एउटा प्रारम्भिक कालमा लेख्नुभएको बेला बेलामा लेख्दै गरेको डायरी तपाईँको काम लाग्छ। किन काम लाग्छ भने सफल मान्छेको जीवनी र सफल मान्छेको दैनिकी संसारका मानिसहरूले पढ्न चाहन्छन्। त्यसकारण म सबैलाई के भन्नु भने तपाईँ अक्षर लेख्न जान्नुहुन्छ भने तपाईँ लेख्नुहोस्। लेख्दाखेरि तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने भए पनि तपाईँलाई त्यसले मार्गनिर्देश गर्छ भन्ने मलाई लाग्दछ।
धेरै धेरै धन्यवाद सर। आजैबाट जति पनि हाम्रा दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ, आजैबाट लेख्न सुरु गर्नुहुन्छ, आफ्नो डायरी सुरु गर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा लिएको छु। आजको यो बसाइबाट मैले चाहिँ के सिकेँ भने वास्तवमा हामी प्रकृतिको एकदमै नजिक हुनुपर्छ। हाम्रो कोही गुरु छ भने त्यो प्रकृतिभन्दा प्यारो गुरु अर्को छैन जस्तो सर हजुरको कुराबाट मलाई लागिरहेको छ। किनभने हजुरले जस्तो कुराहरू गर्दै हुनुहुन्छ त्यो झरनाबाट पनि बगियो, खोलाबाट पनि बगियो, हिउँबाट पनि पग्लियो, होइन? त्यो सूर्यको तेजलाई पनि अहिले यहाँ बसेर महसुस गराइदिनु भयो भने वास्तवमा हामीले कोहीसँग नजिक हुनुपर्छ भने त्यो प्रकृतिसँग नजिक हुनुपर्दो रहेछ भन्ने आजको यो बसाइबाट मैले चाहिँ अनुभव गरेकी छु। अब हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। अब मैले सोध्न छुटाएको र हजुरले भन्नै पर्ने लागेको कुराहरू र हजुरका अहिलेसम्मका कृतिहरू जसले चाहिँ अब किताबहरू पढ्ने एकदमै मन हुँदाहुँदै पनि हजुरका कुनै कुनै कृतिहरूबाट वञ्चित हुनुहुन्छ भने उहाँलाई जानकारी होस् भनेर हजुरका केही कृतिहरू राखिदिनुहोस् न है।
त्यस्तो तपाईँले सोध्न छुटाउनु भएको, मैले भन्न छुटाएको भन्ने कुरा त धेरै हुन्छ, त्यो एकदमै भेग कुरा भयो होइन। अब त्यो त भन्दै गरौँला कति समय, फेरि हामी पछि पनि कुरा गर्छौँ। म किताब लेख्छु, कि म ती भन्न चाहेका कुराहरू किताबमा पनि भन्छु। तपाईँले सोध्न चाहेको कसरी एउटा भनौँ न, एउटा चाहिँ बोराको चामल कस्तो छ भनेर परीक्षण गर्नु पर्यो भने त्यहाँको एक मुठी चामल हेरे थाहा हुन्छ। आज हामीले एउटा बोराबाट एक मुठी चामल मात्रै झिकेका छौँ होइन, अथवा शरीरबाट एक थोपा रगत मात्रै हामीले आज झिकेका छौँ, थोरै कुरा मात्रै गरेका छौँ, बाँकी कुराहरू हामी गर्दै गरौँला। मान्छे फेरि जति कुरा गरे पनि नसकिने प्राणी हो, हामीलाई सकिए जस्तो लाग्छ। मानिसको जीवन एउटा समुद्र हो, त्यो समुद्रको पानी यो जीवन रहन्जेलसम्म सकिँदैन र मान्छेले समुद्र छोडेर जान पनि सक्छ। मान्छेले मलाई भन्छन् कि मान्छे, मैले अलिकति विषय प्रसङ्ग बाहिर गएँ होला, मान्छे रित्तै हात आउँछ, खाली हात आउँछ र खाली हात जान्छ भन्छन्। मलाई त्यस्तो लाग्दैन, मान्छे खाली हात जाँदैन, एकदम धेरै कुराहरू मानिसले लिएर पनि जान्छ, छोडेर पनि जान्छ। तपाईँ आफूलाई, म आफूलाई सम्पूर्ण रूपले व्यक्त गरेको हुन सक्दिनँ, सम्पूर्ण रूपले आफूलाई पोख्न सक्दिनँ, सम्पूर्ण रूपले आफूलाई रित्याएर म जान सक्दिनँ। आइन्स्टाइन जस्तो महान वैज्ञानिकको त 3% मात्रै मस्तिष्क प्रयोग भयो होइन, उनको 97% मस्तिष्क त उनले मर्दाखेरि लिएर गयो नि त होइन। म एउटा थाहा छैन त्यो पुनर्जन्म हुन्छ कि हुँदैन, एउटा चाहिँ मानिसको त्यो कतै त्यो चिज चाहिँ कतै त्यो 97% मलाई लाग्छ त्यो सकिन जन्म जन्मान्तर कति लाग्छ होला यदि पुनर्जन्म हुने हो भनेदेखि, त्यो कैयौँ समय लाग्छ। र त्यो मान्छेले यो संसारको कुरा पनि यदि पुनर्जन्म हुन्छ भने त्यो कुरा लिएर गएको हुन्छ र यो संसारमा आउँदाखेरि केही न केही लिएर आएको हुन्छ जस्तो लाग्छ। त्यसकारण मान्छे खाली हात जन्मिँदैन र खाली हात जाँदैन र केही यहाँ छोडेर एउटा समुद्र छोडेर गएको हुन्छ। जस्तो अहिले कुरा गऱ्यौँ देवकोटालाई, अहिले पनि देवकोटा हाम्रो लागि समुद्रै भन्ने यो संसारमा छैनन्। हामी त्यहाँबाट उनको किताबबाट केही कुरा झिक्छौँ होइन, एक अम्खरा पानी झिक्छौँ, एकछिन प्यास मेटाउँछौँ। त्यो उहाँको साहित्य पनि एउटा पानी होइन, साहित्य रूपी पानी पिएर हामी प्यास मेटाउँछौँ। अहिले लेखनाथ पौडेलको कुरा गऱ्यौँ, उहाँका केही कविताहरू यहीँ मसँग अहिले ठ्याक्कै यहीँ छ हाडमा, यहाँ लेखनाथको सेट यहीँ राखेको छु मैले, एकदम मनपर्ने कवि मैले यहाँ देखाउन चाहिहालेँ। ठ्याक्कै यो लेखनाथको सेट छ मसँग, अनि यो मसँग यहीँ अगाडि छ अहिले। यो सम्पूर्ण कवि लेखनाथ पौडेलको कविताहरूको ऊ हो, कविता सबै कृतिहरू छ यहाँ। उहाँको चाहिँ अनुवादहरू पनि छ, उहाँको नाटक पनि छ। देवकोटाको पनि म यहीँ हाडमा छ। म बेला बेलामा हेरिरहन्छु, एकैचोटि सबै पढ्दिनँ किनभने एकचोटि पढिसकेको। त्यो भनेको के हो भनेदेखि मैले समुद्रबाट अथवा ठुलो नदीबाट एक अम्खरा पानी, एक गाग्री पानी मलाई आवश्यकता अनुसार मैले झिकेको हो। अनि अर्को कुरा तपाईँले के भन्नुभएको थियो जाँदा जाँदा, के भन्नुभएको थियो अर्को प्रश्न?
हजुरले लेख्नुभएका किताबहरूको बारेमा भनिदिनुहोस् न।
म बारेमा त त्यस्तो भन्दिनँ, तर पहिलो किताब चाहिँ पानीको घाम हो। त्यो चाहिँ मैले एउटा नेपालगञ्जमा स्पट राइटिङ गरेको हो, 2 महिनासम्म बसेर।
भनेको स्थलगत अध्ययनका आधारमा त्यो किताब लेखिएको हो। त्यो वास्तवमा त्यो किताबले यसको लामो पृष्ठभूमि छ, अहिले समय नै छोटो छ, तपाईँहरूले त्यो मेरो भूमिका, त्यो किताबकै भूमिकामा पनि पढ्न सक्नुहुन्छ। मैले थुप्रै अन्तर्वार्ताहरूमा पनि भनेको छु। त्यो किताब चाहिँ 2065 सालमा एउटा जिटिजेट भन्ने संस्थाको एउटा चाहिँ फेलोसिपमा मैले लेखेको हो। नेपालगञ्ज बसेर त्यहाँ मैले फेलोसिप पाएको थिएँ, हामी 5 जनाले पाएका थियौँ। र त्यहाँ जाँदाखेरि मैले के पाएँ भनेदेखि त्यो किताब लेखिसकेपछि मलाई हामीलाई जसले कोअर्डिनेसन गर्नुभएको थियो उहाँ लेखक हुनुहुन्थेन र हामीलाई त्यो कसरी लेख्ने भन्ने कुरा गाइड पनि भएको थिएन। तर हामी 5वटा सहरमा 5जना लेखकहरू गएका थियौँ। सबभन्दा नयाँ एउटा पनि किताब ननिकालेको लेखक चाहिँ म थिएँ। मैले त्यहाँ प्रपोजल पेस गरेको थिएँ र म त्यहाँ सेलेक्ट भएको थिएँ। र मलाई त्यहाँ जाँदाखेरि त्यो किताब अहिले पनि धेरैले के भन्नुहुन्छ भने तपाईँको सबैभन्दा राम्रो किताब भनेको पानीको घाम हो भन्ने पनि थुप्रै हुनुहुन्छ। अब मलाई किन म पनि मनपर्छ, त्यो कारण के जस्तो लाग्छ भनेदेखि त्यो त्यहाँ गएर त्यो जब 2 महिनासम्म मैले नेपालगञ्ज कहिले नगएको पहिलोपटक गएको ठाउँमा गएर, समाजमा गएर, गाउँमा गएर, मानिसहरूको घरमा गएर अध्ययन गर्दा एउटा कुरा मैले महसुस गरेको चाहिँ अहिले मैले जोडेको थिएँ नि, समाज अध्ययन कति महत्त्वपूर्ण रहेछ, व्यक्ति अध्ययन कति महत्त्वपूर्ण रहेछ। त्यहाँ त मैले मान्छेको अध्ययन गरेर, समाजको अध्ययन गरेर लेखेको किताब हो नि त। र मलाई युनिभर्सिटीले लेखक बनाउन सकेको थिएन, ठुल्ठुला प्रोफेसरहरूको प्रवचनले, उहाँहरूको चाहिँ शिक्षाले मैले सकेको थिएन। शिक्षाले होइन, एउटा समाजको छुट्टै अध्ययनले मेरो लागि त। अनि मैले त्यो विमोचनमा पनि भनेको थिएँ, जसको यहाँ मैले कथा लेखेको छु त्यो कथाको किताब उनीहरूलाई दिएँ भने उनीहरूले यो आफ्नै कथाको किताबका पन्नाले कि सिगान पुछ्नेछन् कि आছি पुछ्नेछन्, तर उनीहरूकै कथा लेखेर म यहाँ लेखक भएको छु, लेखक भनेर उभिएको छु। तर ती अक्षर पनि नजानेका, पढ्न पनि नजानेका मानिसहरूले नै मलाई लेखक बनाए, लेख्न पनि नजानेकाहरूले मलाई लेखक बनाए। तर युनिभर्सिटीमा मैले पढ्दाखेरि त्यो युनिभर्सिटीका मेरा प्रोफेसरले भनेका कुरा त प्रोफेसरका होइनन् नि त, अरूका कुरा थिए। ती कुराहरूबाट प्रभावित भएर लेख्दा मैले अरूबाट प्रभावित भएर लेखेको हुन्थ्यो। मैले एउटा अर्ग्यानिक समाजबाट प्रभावित भएर लेख्दाखेरि साँच्चै नै त्यो किताब अरूले राम्रो भनिदिँदाखेरि मलाई चाहिँ खुसी लाग्दछ। अहिले पनि धेरैले राम्रो भन्नुहुन्छ, एकदमै धेरै मन पराउनुहुन्छ। अनि सेतो धरती पनि त्यसरी नै लेखिएको किताब हो। समाजमा गएर देवघाटमा एक महिनासम्म ती बाल विधवा आमाहरूसँग बसेर म चाहिँ समाजमै गएर लेख्नुपर्छ भनेर लेखेको हो। अनि दुईटा किताब यस्तो लेखिसकेपछि अब अलि फरक टाइपको किताब लेखौँ न, सधैँ एउटै समाजमै गएर मात्र किन लेख्नु, समाजमा समाजै हो माध्यम त, व्यक्ति नै हो, तर अलिक फरक तरिकाले लेखौँ भनेर एकदम फ्यान्टासीको प्रयोग गरेँ, होइन, एकदम स्वर कल्पनाको प्रयोग गरेर चाहिँ करोडौँ कस्तुरी लेखेँ। मानिसहरूले इतिहासको पात्रलाई, जस्तै मैले बाल्किनसमको कुरा गरेको थिएँ, अमर सिंहलाई पात्र बनाएर अमर सिंह भन्ने नाटक लेखेँ, भीमसेन थापालाई पात्र बनाएर भीमसेनको अन्त्य भन्ने लेखे बाल्किनसमले इतिहासका पात्रलाई लिएर, डायमन्ड शमशेरले बसन्ती, सेतोबाद, प्रतिबद्धता लगायत थुप्रै उपन्यासहरूमा इतिहासका पात्रहरूलाई लिएर लेखे। अब पुराणका पात्रहरूलाई लिएर पनि त्यसरी नै लेखियो, जस्तै कृष्ण धरावासीको राधा अथवा विनोद धितालको योजनागन्ध अथवा राजेश्वर देवकोटाको द्वन्द्वका अवसान, यी सबै पुराणका पात्रहरूलाई लिएर लेखिएका उपन्यासहरू भए, होइन। अनि मलाई के लाग्यो भने हाम्रै अगाडि जिउँदो भएको पात्रलाई त्यो पनि जस्ताको तस्तै होइन कि छाया पात्र बनाएर, छाया पात्र भन्ने नै प्रयोग गर्दा कस्तो हुन्छ होला, छायाको आफ्नो रङ हुँदैन, होइन, हाम्रो जीवनको रङ हुन्छ तर हाम्रै शरीरको त्यहाँ छायाको रङ हुँदैन, त्यो छायाको कथा कस्तो हुन्छ होला भनेर मैले करुणा कस्तुरीमा कलाकार हरिवंश आचार्यलाई पात्र बनाएर, छाया पात्र है त्यो, उहाँको कथा होइन, छाया पात्र कस्तो हुन्छ त छायाको कथा जसको आफ्नो रङ हुँदैन भनेको कलाकार हुन जन्मिएको हरिवंश आचार्य कलाकार नभएको भए के हुन्थ्यो होला, र आफू जे हुन जन्मिएको छ त्यो भएन भने मान्छे के हुन्छ त भनेर एउटा चाहिँ एकदम इमेजिनेसनमा आधारित भएर एउटा स्वैर काल्पनिक शैक्षिक उपन्यास लेखेँ, अलिक फरक दिन मन लाग्यो। अनि त्यसपछि गुलाबी उमेर चाहिँ फेरि मैले 12 वर्ष पढाएँ। मैले पढाइरहँदा मलाई के लाग्थ्यो भने सुरु सुरुमा म त एकदम जान्ने मान्छे, म त टिचर पो हो त, म शिक्षक हो, मैले भनेको यिनीहरूले मान्नुपर्छ, म त यिनीहरूलाई सिकाउन आएको जस्तो लाग्थ्यो। पछि पछि मलाई महसुस भयो कि म सिकाउन आएको होइन रहेछु, मैले सिकाएको कुरा त मेरा पनि होइन रहेछन्, मैले त किताबको कुरा रटाएको रहेछु, जुन कुरा उनीहरू आफैले पढ्न पनि सक्छन्। वास्तवमा म एउटा मिडिएटर मात्रै रहेछु, म एउटा माध्यम मात्रै रहेछु। म म पानी होइन, होइन? वाह, भन्नुभयो।
हामी कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो, धेरै धेरै धन्यवाद।
ल, हुन्छ, हस्
हामीसँग समय हामीमा बाँधिएका छौँ, हजुरसँग फेरि पनि समय मिलाएर हामी अर्कोचोटि भेट गर्ने पनि गर्नेछौँ है त।
हस्
हजुर कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धन्यवाद यहाँहरूलाई पनि। हस्
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
आजको बसाइबाट यहाँहरूले धेरै कुराहरू बुझ्नुभयो भन्ने अपेक्षा गर्दै आगामी शुक्रबार फेरि भिन्नै प्रबुद्ध व्यक्तित्वलाई लिएर यहाँहरूमाझ आउने बाचा गर्दै अहिले भने कार्यक्रमबाट बिदा माग्दछु। हस्त धन्यवाद, नमस्कार।
छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरू।